अब हामी त ढिँडो खाएर सानो बालकैदेखि चाहिँ ढिँडो खाएर ढिँडो आफैले पकाउने ढिँडो खाने गरेर हुर्केको मान्छे। त्यस कारणले यहाँ ढिँडो पकाउनको लागि पनि तपाईँहरूलाई एउटा यो देखाउँदैछु होइन। यो चाहिँ स्टन्ट गर्यो नभन्नु होला, स्टन्ट गरेको होइन, आज चाहिँ छुट्टी मनाएको। अब कहाँ जानु त, अब कहीँ जाने ठाउँ छैन है। अब कहीँ जाँदाखेरि पनि अब के कामको लागि जाने भनेर आज छुट्टी मनाउनुलाई, किनभने आज चाहिँ मन्त्रालयमा बिहान 3 ग्रुप आउनु भएको थियो। 3 ग्रुपसँग छलफल गरेर अहिले चाहिँ यो चाहिँ खाना खाने बेलामा ढिँडो पकाउँदैछु। ल हेर्नु होला अहिले यो ल अब ढिँडो मस्काउनु पर्दैछ। यो चाहिँ ढिँडो पकाउने यो उता दाबिलो भन्छौँ हामी, त्यो चाहिँ अलि ठिक छैन, तर पनि यसले चाहिँ यसो काम चलाउ चाहिँ यहाँ भइरहेको छ। ढिँडो पाक्छ, अब पाक्छ लाग्यो, हेर्नुहोस् यी। ल ढेँडो पनि पाक्यो। अब यी हाम्रो सागर भाइले ढेँडो खाँदैछ, म पनि अब ढेँडो खाने। अब ढेँडो पाक्यो, अब ढेँडो पनि खाने, अब गम कि गम ढेँडो खाने साथी हो। ल है, कसैले ढेँडो खान जान्नु भएको छैन भने हेर्न।